एउटा रामेछापमा जन्मेको मान्छे, सानै उमेरमा काठमाडौँको सहरी वातावरणमा बुबाले 38 सालमा लिएर आउनुभयो। हाम्रो सानो सोच गाउँको सानो उमेरमा देखेको त कति देखिन्थ्यो र, काठमाडौँमा हुर्कियो पढियो। तर म आफै काठमाडौँमा पढ्ने अवसर हुँदाहुँदै पनि यो बुवाको अपेक्षा अनुसारले मैले पढाइमा राम्रो काम गर्न सकिनँ। बिस्तारै म मनोक्रान्तिको डाक्टर योगी विकासानन्द संस्थापक गुरुको सङ्गतमा पुगेँ। मेरो मुख्य गरी त्यहाँ पुगेपछि चाहिँ जीवन दर्शन जान्ने अवसर सानै उमेरमा मिल्यो। 2072 पछि नै भयो वास्तविक चाहिँ। अनि पार्टी खोल्नुपर्छ भनेर लाग्यो। 72 पछि पार्टीको नाम पनि परिवर्तन गऱ्यौँ, नेपाल मनोक्रान्ति पार्टी। त्यो एउटा नेपाल मनोक्रान्ति ट्रस्ट बनिसकेपछि गुरुले पार्टीको नाम बदल्नुहोस् गोविन्दजी भन्नुभयो र उपयुक्त नाम चाहिँ के हुन्छ भन्दा अब हाम्रै विचार यहीँको भयो, नेपालबाटै हामी चाहिँ अब जन्मिन खोजेकाहरू, अनि नेपालकै मौलिकतामा नाम चाहिँ उपयुक्त के हुन्छ भन्दा उहाँ गुरु अहिले नेपाल संस्कृत विश्वविद्यालयको अनुसन्धान केन्द्रको प्रमुख हुनुहुन्छ। अझ त्योभन्दा पहिला हामीले मदन भण्डारीलाई जति बुझ्ने कोसिस गऱ्यौँ, मदन भण्डारी नमारिनु भएको भए सम्भवतः वीरेन्द्रको नि हत्या हुने हामी देख्दैनौँ। त्यसपछि हामीलाई के आयो भने जो 2007 सालपछि बीपीले खोज्नु भएको प्रजातान्त्रिक समाजवादको उद्देश्य, मेलमिलाप नीतिको चाहिँ स्पिड हेऱ्यौँ, मदन भण्डारीको जनताको बहुदलीय जनवादको त्यो बेलाको कार्यक्रम, उहाँको उद्देश्य हेऱ्यौँ, अनि विशेष गरी अझ वीरेन्द्र राजाको शान्ति क्षेत्रको प्रस्ताव र दलहरूसँग मिलेर राज्य बलियो बनाउने उहाँको चाहना हेर्दाखेरि त्यो सबै टुट्यो। अब नेपालको सन्दर्भमा हामीले 2007 सालपछि भनौँ, किनभने त्यहाँसम्म त अब राजाहरू नाम मात्रका थिए, शासन व्यवस्था त पारिवारिक जहानिया राणा शासन भन्छौँ नि त, राणाको जहानहरूले चलाउने हो।
त्यो बेलामा विदेशी रजगज त्यस्तो थिएन जस्तो आज छ।
आजको जस्तो चाहिँ मलाई राणा शासनसम्म थिएन, पारिवारिकहरूको कन्ट्रोलमा देखिन्छ राणाहरूको परिवारमा, उनीहरूले चाह्यो भने जे पनि हुने, उनीहरू ब्रिटिससँग बढी चाहिँ सहकार्य गरेको देखिन्छ र आफ्नो शासन व्यवस्था बनाउनको लागि, बचाउनको लागि चाहिँ भारतसँग पनि उनीहरूले त्यत्तिकै सहकार्य गरेको देखिन्छ होइन। अब भारतमा त ब्रिटिसहरूकै राज्य भएको हुनाले कयौँ सम्झौताहरू गर्न परे, महाकाली सन्धिको कुराहरू हामी जोड्छौँ। पछिल्लो चरण चाहिँ यही 2072कै संविधानसम्म आइपुग्दा सङ्घीयता कुनै पनि कोणबाट चाहिँ माओवादीको मेन यसको स्टेक होल्डर त माओवादी हो नि। र माओवादीको चाहिँ सङ्घीयताको डकुमेन्ट त्यो 40 बुँदेमा काहीँ पनि छैन। स्वायत्त राज्य थियो, गरिब उत्पीडित जो क्षेत्र छ राज्यद्वारा दबाईको तल पारेको क्षेत्रलाई स्वायत्तता दिएर माथि ल्याउने भन्ने थियो, तर सङ्घीयता घुस्यो नि त। हो, हामी यस्ता विषयमा विदेशीसँग कम्प्रोमाइज गर्दैनौँ है। हामी कम्प्रोमाइज गर्छौँ भने नेपाली जनतासँगै कम्प्रोमाइज गर्छौँ, जनतासँग सहकार्य गर्छौँ, त्यसमा तपाईँहरूलाई पहिलाको जस्तो धोका हुँदैन भन्ने चाहिँ त्यसको मूल आशय थियो। सुरक्षा त महत्त्वपूर्णै भयो नि, किनभने हाम्रो राष्ट्रिय परियोजनाहरूको सुरक्षा हामीले यति गर्दा सहजतापूर्वक त सुरक्षा त दिनै पऱ्यो नि होइन। त्यस कारण अघोषित रूपमा अहिले पनि सुरक्षा कुटनीतिले काम गरिरहेको हो। सुरक्षालाई अझ हाम्रो चाहिँ कानुन पुग्दैन, नेपाली सेनालाई अझै हाम्रो अधिकार पुग्दैन, नेपाली सेनाले अझ खुलेर काम गर्न नपाएको हामीले अनुभव गर्छौँ होइन। जस्तो योभन्दा पहिला नेपाली सेनाले जुन फास्ट ट्र्याकको जिम्मेवारी पायो नि, एउटा रुख काट्नको लागि चाहिँ प्रभुराम शर्मा तत्कालीन प्रधान सेनापतिले मलाई 9 महिना लाग्यो के हो यो भनेर चाहिँ संसदीय समितिमै गएर बोल्नु परेको थियो होइन। हाम्रो चाहिँ यति र ओम्नी काण्ड भनिन्छ, पहिला अब वाइट बडीदेखि लिएर दुनियाँ थियो नि, यी सबै चाहिँ नेतृत्वहरूमाथिको अङ्कुश हो। अब एउटा समय सन्दर्भमा उहाँले गर्नुभयो, म पछिल्लो उदाहरण नाम लिन्न उहाँको होइन, पछिल्लो उदाहरण भुपु आइजी, उहाँ राम्रो, उहाँ जाउँ ब्रह्माण्डै जानुपर्छ, यही नै हो, अहिले तपाईँले मलाई जति सोध्नुभयो यही नै हो निकास भन्नुभयो होइन। जब हामी छलफल गऱ्यौँ, केही मिडियामा नि बोल्यौँ, अब उहाँ त्यो प्रहरी प्रमुख बन्नको लागि पक्कै पनि अब शासकहरूसँग एलायन्स त गर्नै पर्थ्यो, नत्र उहाँ त्यहाँ पुग्दै पुग्नुहुन्न। साधारणतया कर्मचारीमा त सबैले बताउने कुरा अधिकृतबाट माथि सहसचिव उपसचिव होइन, त्यहाँ हुँदै सचिव हुनको लागि त राजनीतिक सदस्यता लिनै पर्छ अघोषित रूपमा।
पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रम्हाण्ड सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो हाम्रो पार्टी नेपालको स्थापना, यो सोच चाहिँ कसरी आयो तपाईँलाई?
अब म एउटा रामेछापमा जन्मेको मान्छे, सानै उमेरमा काठमाडौँको सहरी वातावरणमा बुबाले 38 सालमा लिएर आउनुभयो। हाम्रो सानो सोच गाउँको सानो उमेरमा देखेको त कति देखिन्थ्यो र, काठमाडौँमा हुर्कियो, पढियो। तर म आफै काठमाडौँमा पढ्ने अवसर हुँदाहुँदै पनि त्यो बुवाको अपेक्षा अनुसारले मैले पढाइमा राम्रो काम गर्न सकिनँ। अब बिस्तारै म मनोक्रान्तिको डाक्टर योगी विकासानन्द संस्थापक गुरुको सङ्गतमा पुगेँ। मेरो मुख्य गरी त्यहाँ पुगेपछि चाहिँ जीवन दर्शन जान्ने अवसर सानै उमेरमा मिल्यो। त्यो जीवन दर्शन जान्ने सन्दर्भमा त्यो सिधै ठोक्यो राजनीतिमा। र नेपालको राजनीति किन यस्तो भएको हो त, किन नेपाल नबनेको हो भन्ने मेरो चेतना चाहिँ, राजनीतिक चेतना मनोक्रान्तिमै रहँदाखेरि चाहिँ गुरुले पनि प्रवचन दिने क्रममा यो सन्दर्भ जोड्नुहुने र त्यो म त्यहाँ 2056देखि 62-63सम्म रहेँ। त्यो समयमा गुरुले हामीलाई पटक पटक भन्नुहुन्थ्यो कि नेपालमा राजनीतिक शुद्धिकरणका आफ्नै समस्याहरू छन्। विशेष गरी त्यो बेलामा माओवादी विद्रोह थियो, एउटा राजाको शासनकाल, अर्को संसदीय पार्टीहरू, त्यसलाई गुरुले समाधान गर्ने क्रममा के हो भनेर भन्ने क्रममा अन्तर्राष्ट्रिय राजनीतिका राजनीतिक दर्शनका विषयहरू उहाँहरूले हामीलाई भन्नुहुन्थ्यो र नेपालको हकमा अब नयाँ राजनीति आवश्यक छ र अबको राजनीति गर्ने मान्छेहरू नेपालमा मात्रै होइन विश्वमै कि त प्लेटो जस्तो दार्शनिकहरू राजनीतिमा आउनुपर्छ या त राजनीति गर्ने मान्छेहरूले दार्शनिक चेत राख्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। मलाई चाहिँ त्यसैले छोएको होइन। र नेपालमा उसो भए यो विकृत राजनीतिक अभ्यास किन भइरहेको छ, यसलाई बदल्ने चाहिँ जिम्मेवारी चाहिँ एउटा मेरो पनि होला भनेर चाहिँ म राजनीतिक अभिप्रेरणा मेरा गुरु डाक्टर योगी विकासानन्दको त्यो गाइडलाइन मार्फत म 58 सालबाट राजनीतिलाई बुझ्ने क्रममा चाहिँ प्रवेश भएँ। क्रमशः 2068मा आएर चाहिँ हामीले नयाँ पार्टी, अब पुरानो पार्टीबाट हुँदैन भन्ने निष्कर्ष, म माओवादीको एउटा सानै लेभलको कार्यकर्ता भए पनि त्यहाँ अनुभव छ र पार्टीहरू बन्ने क्रम बुझियो। अब मूलत 2007 सालदेखिको राजनीतिक घटनाक्रम अध्ययन गर्ने क्रममा 7 सालको क्रान्तिलाई अध्ययन गरियो, 2017 साल 2036 सालको जन्मसङ्ग्रहलाई पनि अध्ययन गरियो, क्रमशः 46 साल त्यो अध्ययन गर्ने क्रममा चाहिँ यो बिग्रिएको रहेछ, जग बिग्रिएको रहेछ, नेपालको राजनीतिक जग जो पृथ्वीनारायण शाहले हाल्न खोज्नु भएको र पृथ्वीनारायण शाह एक हदसम्म सफल भएको चाहिँ पाइयो। तर त्यहाँभन्दा पछाडि जो नेपाल राज्य बन्नुपर्ने हो, त्यो प्रशासनिक राज्य, त्यो नबनिसकेको मैले पाएको हुनाले त्यसको नेतृत्व चाहिँ अब दलै खोलेर अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा 2068 फागुन 23मा आएर एउटा नयाँ पार्टीको चाहिँ घोषणा त्यहाँबाट गरेर अगाडि म बढेँ।
झन्डै 10 वर्ष लगाउनु भएछ होइन पार्टी खोल्न।
खोल्न भन्दा पनि नयाँ पार्टीको अवधारणा 2068 फागुन 23बाट, त्यो बेलामा नेपाल मनोक्रान्ति पार्टी नै भनेर चाहिँ घोषणा गरिसकेको चाहिँ होइन। यो पार्टी न हामी कम्युनिस्ट न राजतन्त्रको पक्षधर, नयाँ राजनीतिक दर्शन सहितको आउँछौँ भनेर चाहिँ भन्यौँ। तर वास्तविक राजनीतिक पार्टी खोल्ने चेतना चाहिँ मलाई 2072 पछि नै भयो वास्तविक चाहिँ। अनि पार्टी खोल्नुपर्छ भनेर लाग्यो। 72 पछि पार्टीको नाम पनि परिवर्तन गऱ्यौँ, नेपाल मनोक्रान्ति पार्टी। त्यो एउटा नेपाल मनोक्रान्ति ट्रस्ट बनिसकेपछि गुरुले पार्टीको नाम बदल्नुहोस् गोविन्दजी भन्नुभयो र उपयुक्त नाम चाहिँ के हुन्छ भन्दा अब हाम्रै विचार यहीँको भयो, नेपालबाटै हामी चाहिँ अब जन्मिन खोजेकाहरू, अनि नेपालकै मौलिकतामा नाम चाहिँ उपयुक्त के हुन्छ भन्दा उहाँ गुरु अहिले नेपाल संस्कृत विश्वविद्यालयको अनुसन्धान केन्द्रको प्रमुख हुनुहुन्छ प्राध्यापक डाक्टर सुदन कुमार पौडेल सर। त्यो बेलामा त उहाँले पिएचडी पनि गरिसक्नु भएको थिएन, तर उहाँ संस्कृतका धुरन्धर गुरु मान्थ्यौँ। अनि उहाँलाई चाहिँ 3-4वटा पार्टीको नाम लिएर जाने क्रममा हाम्रो पार्टी नेपालै उपयुक्त हुन्छ गोविन्दजी, यसैलाई अगाडि बढाउनुहोस् भन्ने सुझाव प्रोफेसर डाक्टर सुदन कुमार पौडेल सरले पनि दिनुभएको थियो। पार्टी खोल्ने चेतना चाहिँ उहिलेदेखि भएको, तर अझै पनि त घोषणा गरिसकेका छैनौँ, सकिरहेको छैनौँ। सिधै भन्नुपर्दा अझै हामीले जुन कोसिस गऱ्यौँ सकेनौँ, तर अध्ययन अनुसन्धानको क्रममा हामीलाई 10 वर्ष चाहिँ लाग्यो। अब चाहिँ हामी पूर्ण आत्मविश्वास नेपालमा भएका सम्पूर्ण राजनीतिक पार्टीहरूलाई हामी चाहिँ तल पारेर जनताको मन जितेर हामी अगाडि जान सक्छौँ भन्ने आत्मविश्वास पलाउनलाई ठ्याक्कै 10 वर्ष चाहिँ लाग्यो। यो सही हो,
अब तपाईँले जो अवधारणा सार्वजनिक गर्नुभएको छ, सबैभन्दा माथिल्लो टपमा होइन, हराएको नेपाल राष्ट्र खोज्न जान्नु छ, लुकाइएको नेपाल राष्ट्र खोज्न जान्नु छ भनेर जो दुई लाइनको छ होइन,
स्लोगान बनायौँ।
यो चाहिँ किन?
यही हामीले अघि पृथ्वीनारायण शाहको एउटा सानो सन्दर्भ, उहाँले जो नेपाल राज्य कल्पना गर्नुभयो, यो स्लोगान चाहिँ मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चा हामीले गठन गरेका थियौँ 2072 कार्तिक 24 गते सिन्धुलीगढीमाथि त्यो पृथ्वीनारायण शाहले विजय प्राप्त गर्नुभएकै दिन त्यो किल्लामै गएर घोषणा गरेका थियौँ। मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चा र यहाँले लिइरहनु भएको किताबको त्यो लोगो पनि त्यही हो कि त्यहाँ सबैभन्दा माथि सगरमाथा छ, सगरमाथाको तल चाहिँ पृथ्वीनारायण शाहको खबरदारी, त्यो विशेष गरी साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिलाई चाहिँ खबरदारी हो त्यो, र नेपाली नागरिकलाई चेत आउनुपर्छ भन्ने त्यो प्रतीक हो, त्यो छ सङ्केत।
पृथ्वीनारायण शाहको सङ्केत होइन, एक औँलाको
त्योभन्दा मुनि चाहिँ साम्भावी मुद्रामा बुद्धको आँखा छ, त्यो साम्भावी मुद्रा हो त्यो। आधी चाहिँ जमिनलाई हेर्ने, अधिकांश चाहिँ अरू स्पेस माथि हेर्ने त्यो मुद्रा हो, त्यो ज्ञान मुद्रा, त्यो साम्भावी मुद्रा भनिन्छ त्यसलाई। त्यो लोगो छ। त्यो लोगो चाहिँ मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चाको लोगो किन बनायौँ भन्दा पृथ्वीनारायण शाहले त्यो बेलामा साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिलाई रोक्न सफल हुनुभएको थियो होइन। र त आजको नेपाल कम्तीमा मेचीदेखि महाकालीसम्मको भूगोल त छ, पछि हामीले 1816 को सुगौली सन्धिबाट त जति गुमायौँ, तर अहिले जो छ नि यो भनेको नेपाल एउटा आकारको मात्रै छ, नेपालको गुण जो हो त्यो भएन। त्यो भनेको चाहिँ हाम्रो राष्ट्र भनेको त भाषा, धर्म, संस्कार, संस्कृति, भूगोल, हाम्रो यहाँको चाहिँ सभ्यता हो नि त, त्यसलाई राष्ट्र भनिन्छ। तर यो राष्ट्र चाहिँ आन्तरिक रूपमा हराएको पायौँ। हेर्नुहोस्, हाम्रो भाषा अतिक्रमणमा पर्यो, धर्म, संस्कार, संस्कृति अतिक्रमणमा पर्यो, त्यो हरायो, हाम्रो मौलिकता हरायो। र साम्राज्यवादी विस्तारवादी शक्ति नेपालमा चाहिँ हाबी भएको देख्यौँ। आकारमा चाहिँ नेपाल, तर पृथ्वीनारायण शाहको उद्देश्यभन्दा विपरीत भूगोल मात्रै रह्यो। त्यसकारण हराएको नेपाल राष्ट्र खोज्न उठौँ भनेको हाम्रो मौलिकता खोज्न उठौँ। अब हामीले यसलाई पुनर्स्थापित गर्नु छ पृथ्वीनारायण शाहले जस्तै भन्यौँ हामीले। अर्को लुकाइएको नेपाल राष्ट्र खोज्न उठौँ, खोज्न उठौँ भन्यौँ हामीले, होइन। हराएको नेपाल खोजौँ, लुकाइएको नेपाल खोसौँ, यो बडा रणनीतिक छ। त्यो भनेको चाहिँ नेपालभित्रको अब यावत कारण कमजोरी त हाम्रै भन्नु पर्यो त्यो, तर हाम्रो निर्णय दिल्ली र वासिङटनले गर्छ, हाम्रो निचोड त्यो। अहिले त बेजिङ पनि थपिया छ, मस्को पनि थपिया छ, उस्तै पऱ्यो भने कतार पनि थपिएला, त्यो देख्छौँ काहीँ न काहीँ हामीले, होइन। त्यसकारण नेपालको निर्णय नेपालबाटै हुनुपर्छ। त्यो लुकाइएको नेपाल राष्ट्र खोज्न उठाउँ भन्नुको अर्थ चाहिँ त्यो कि नेपालको विषयमा जे हो नेपालले निर्णय लिने अवस्था सिर्जना गर्नुपर्छ। त्यसकारण हामीले मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चा त्यो मार्फत मूलत नेपालमा 27वटा वैदेशिक शक्तिको संरचना छ, त्यो संरचनालाई हामीले चाहिँ निष्क्रिय पारेर हाम्रो मौलिक राज्य बनाउनुपर्छ भन्ने आशय हो। त्यसको लागि चाहिँ हामीले 27वटा वैदेशिक संरचना सहित नयाँ राजनीतिक दल अगाडि बढायौँ। हराएको नेपाल खोज्न उठाउँ, लुकाएको नेपाल खोज्न उठाउँको अर्थ त्यो
हराएको नेपाल भन्नाले आफ्नो मौलिकता जोगाउनु,
निर्णय हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति त्यो हरायो,
लुकाइएको नेपाल भनेपछि आत्मअधिकारको निर्णय फिर्ता लिनु।
निर्णय भाषा पर्यो, हाम्रो पकडमा छैन त्यो, हामीले चाहेर पनि गर्न सकिरहेका छैनौँ, त्यही हो।
अब जस्तो तपाईँहरूले नयाँ शासन व्यवस्था, नयाँ राज्य प्रणाली यो अवधारणा ल्याउँदै गर्दाखेरि यो तपाईँको शीर्षक छ नि, तपाईँको आत्मज्ञान हो या फेरि तपाईँहरूको टिम के हो, यो कसरी आयो?
अब यसलाई आत्मज्ञान त अघि नै तपाईँले भन्नुभयो जस्तो नेपाल विश्वकै यो चाहिँ सर्वोत्कृष्ट राज्यको रूपमा पाउँछौँ भूगोलको हिसाबले पनि। हिमाल, पहाड, तराई, हाम्रो भौगोलिक बनावट, सांस्कृतिक बनावट होइन, अलौकिक नेपाल पायौँ। पहिला त आत्मविश्वासै हो मेरो, यो हुनै नपर्ने नेपाल विश्वको एउटा फरक राष्ट्र, हाम्रो मौलिकतामा हुनुपर्ने राष्ट्र किन यस्तो भयो भन्ने चाहिँ त्यो आत्मनिर्णय नै हो। त्यसमा म नलागिकन त अरू जोडिँदैन, कसै न कसैले त सुरुवात गर्नु पर्यो। त्यसकारण म लाग्नुपर्छ भन्ने लाग्यो। पछि त टिम हो, मैले प्रस्ताव गर्दै गएँ। प्रस्ताव गर्ने क्रममा धेरै धोकाहरू पनि भयो, धेरै पटक धोका पनि भयो होइन। मैले आफैले अब अनुभव गरेको 4 पल्टसम्म त मैले चाहिँ ज्यानै बचाएँ भन्ने चाहिँ मलाई लागेको छ, त्यतिसम्म पनि भयो। अहिले आएर चाहिँ हाम्रो टिमको निर्णय, नयाँ शासन व्यवस्थामा जानै पर्छ, नयाँ राज्य प्रणालीमा जानै पर्छ भन्ने चाहिँ हाम्रो टिम। तर सुरुमा चाहिँ यसको पहल कदमीकर्ता त्यो चाहिँ मै नै हो।
अब जस्तो यो प्रस्तावनाको कुरामा छोटो मिठोमा यो दुईटा विषय हामी विस्तृतमा चर्चा त गर्छौँ नै होइन, तर यति मात्रै सुन्ने दर्शकहरू श्रोताहरू जो हुनुहुन्छ होला उहाँलाई बुझाउनु पर्यो भनेपछि साँच्चै यो हो कि नयाँ शासन व्यवस्था, नयाँ राज्य प्रणाली?
होइन, मूलत हाम्रो यो नयाँ राजनीतिक दर्शनसँग अभिप्रेरित छ। यद्यपि यो किताबमा हामीले अहिले त्यो नयाँ राजनीतिक दर्शनको व्याख्या गरिरहेका छैनौँ। र हाम्रो मूल बुझाइ के हो भने विश्वमा अहिले एउटा कम्युनिस्ट दर्शन छ, अर्को प्रजातान्त्रिक प्रणालीद्वारा संसार अगाडि बढिरहेको छ। र हाम्रो निष्कर्ष कम्युनिस्ट दर्शन त्यो एउटा सन्दर्भमा कार्ल मार्क्सले 1848मा जो परिकल्पना गर्नुभयो त्यो समय थियो, तर त्यो दर्शनले नेपाल के अरे विश्व, नेपाल मात्रै होइन विश्व नै अगाडि बढ्न सक्दैन भन्ने हाम्रो एउटा अध्ययनको निष्कर्ष निक्ल्यो। र प्रजातान्त्रिक प्रणाली भनेको त यो सधैँ रहने कुरा भयो, तर प्रजातान्त्रिक प्रणालीभित्र खुला नवउदारवादी अर्थतन्त्रका पक्षधरहरूले संसार होल्ड गरे र यहाँ गरिबहरू गरिबको गरिब, धनीहरू अथाह धनी, त्यो हुने एउटा राजनीतिक संयन्त्र हामीले प्रजातान्त्रिक प्रणालीभित्र त्यो अभ्यास भएको पायौँ। र सर्वोदयवादको राजनीतिक दर्शनलाई टेकेर चाहिँ अब नेपालमा के हो त, हामीलाई त बडा जटिल, कि त हामी राजावादी हुन पर्यो, अब कि त हामी कम्युनिस्ट हुनु पर्यो, कि त प्रजातान्त्रिक हुनु पर्यो। यो तिनटैले चल्दैन भन्ने हाम्रो निष्कर्ष भइसकेपछि यो अलौकिक नेपाललाई नेतृत्व गर्ने नयाँ विचार के हो भन्ने क्रममा हामीले हाम्रो नेपालभन्दा दायाँ बायाँ दुई ठुला शक्तिहरूलाई हेऱ्यौँ, ती शक्ति राष्ट्रको उदय हेऱ्यौँ। त्यसले गर्दा नेपालमा शासकीय स्वरूप हामीले मिलेको पाएनौँ, किनभने 2058 जेठ 19 गते घटिसकेका थियो। यदि वीरेन्द्रसम्मको उहाँको चाहिँ वंशनाश नभएको भए सम्भवतः हाम्रो यो राजनीतिक दर्शन पनि जन्मिँदैन थियो होला, हामीलाई अहिले त्यस्तो लाग्छ। अझ त्योभन्दा पहिला हामीले मदन भण्डारीलाई जति बुझ्ने कोसिस गऱ्यौँ, मदन भण्डारी नमारिनु भएको भए सम्भवतः वीरेन्द्रको नि हत्या हुने हामी देख्दैनौँ। त्यसपछि हामीलाई के आयो भने जो 2007 सालपछि बीपीले खोज्नु भएको प्रजातान्त्रिक समाजवादको उद्देश्य, मेलमिलाप नीतिको चाहिँ स्पिड हेऱ्यौँ, मदन भण्डारीको जनताको बहुदलीय जनवादको त्यो बेलाको कार्यक्रम, उहाँको उद्देश्य हेऱ्यौँ, अनि विशेष गरी अझ वीरेन्द्र राजाको शान्ति क्षेत्रको प्रस्ताव र दलहरूसँग मिलेर राज्य बलियो बनाउने उहाँको चाहना हेर्दाखेरि त्यो सबै टुट्यो र त्यसलाई रिकभर गर्नु पर्यो। अब अघि भनेको मौलिक नेपालको चाहिँ एउटा शासन व्यवस्था हामीले अब निर्माण गर्नु पर्यो भनेको एक हिसाबले हामी पृथ्वीनारायण शाहको समयकालमा पुग्न पर्यो। त्यसकारण यो पृष्ठभूमि कहाँबाट आयो त भन्दा यो सबैलाई मिलाउनको लागि चाहिँ हाम्रो शासकीय स्वरूप मिलिनेछ। यता ठुलो राष्ट्र चीन आज विश्वकै दोस्रो शक्तिशाली राष्ट्र, भारत चौथो शक्तिशाली राष्ट्र भइसक्यो। अब नेपाल किन यस्तो भयो त भन्दा हामीले चाहिँ अब नयाँ शासन व्यवस्था, नयाँ राज्य प्रणाली नै हो। अब नयाँ के हुन्छ खोज गऱ्यौँ, नयाँ राज्य प्रणाली कस्तो हुनु पर्यो, यो अहिलेको प्रणालीले किन चल्दैन भन्ने निष्कर्ष त अहिलेको अवस्थाले पनि प्रमाणित गरिसक्यो। त्यसकारण हाम्रो निष्कर्ष चाहिँ नयाँ राज्य प्रणाली, नयाँ राज्य के अरे शासन व्यवस्था यो अनिवार्य हुन्छ। अब किन यो 2058 जेठ 19 पछिको चाहिँ हाम्रो विचार अध्ययनले त्यो देखायो। एक हिसाबले भन्नुपर्दा वीरेन्द्र राजासम्मको कन्सेप्टलाई हामीले एउटा आधार बनाएर जानु पर्यो। अब त्यो भने वीरेन्द्रलाई त हामीले पुनर्जीवित गर्न सक्दैनौँ, पृथ्वीनारायण शाहलाई पनि सक्दैनौँ, बीपीलाई पनि सक्दैनौँ, मदन भण्डारीलाई पनि सक्दैनौँ। तर उहाँहरूले लिनुभएको राष्ट्रको पक्षमा जो नीति हो त्यो नीतिलाई त हामीले प्लस गर्न सक्छौँ नि। त्यस कारण हाम्रो उद्देश्य हो उहाँहरूको नीतिलाई समेत प्लस गर्दै आजको समय सापेक्षित राज्य प्रणाली चाहिँ नयाँ चाहिन्छ। त्यो अन्तर्गतको चाहिँ शासकीय स्वरूप हामीले अब राष्ट्राध्यक्षात्मक प्रणाली, न राष्ट्रपति न राजा, सक्षम नेपाली जनताको छोरो उहाँ राष्ट्र प्रमुख हुनुपर्छ। अर्थात् त्यहाँ चाहिँ हामीले नाम के दियौँ? राष्ट्राध्यक्ष। त्यो शासकीय स्वरूपमा अब राष्ट्राध्यक्षात्मक प्रणालीबाट अगाडि बढ्नु पर्यो। त्यो शासकीय स्वरूप अन्तर्गतको राष्ट्राध्यक्ष विशेष अधिकार सहितको अनि राज्य प्रणाली, यो अहिलेको प्रणाली भनेको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ हैन। यसको चाहिँ झन्डै झन्डै हामीले तराईको भूगोल अहिलेसम्म बचाउन चाहिँ सफल भएको छ, यद्यपि निरन्तर कोसिस छ हैन। त्यसकारण यो प्रणाली चल्दैन। यो संविधानमा जुन प्रणाली आयो, यो प्रणाली यदि कार्यान्वयन हुने भए त कानुनहरू बनिसक्थ्यो। त्यसकारण यहाँ विभिन्न पार्टीका विभिन्न उद्देश्यहरू छन्। विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको चाहिँ प्रत्यक्ष रूपमा त्यसको नेतृत्व माओवादीले गर्छ हैन, औपचारिक रूपमा। नेकपा एमाले सुधारात्मक संविधान के अरे यो संसदीय व्यवस्था भन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीसम्म भन्छ उसले। अब नेपाली काङ्ग्रेसले यही संसदीय व्यवस्थालाई अवलम्बन गर्ने नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको देखिन्छ। अब हाम्रो बुझाइ यो तिनटैबाट हुँदैन। राज्य प्रणाली भनेको चाहिँ यसकारण पूर्णतया यो संविधान हामीले पुनर्लेखन गर्नुपर्ने हुन्छ। शासकीय स्वरूप राष्ट्राध्यक्षात्मक जानु पर्यो, त्यो स्वरूप हुनु पर्यो। अनि प्रणाली यो सङ्घीय प्रणाली, स्थानीय निकायलाई अधिकार दिने र जुन प्रणालीले राज्य चल्छ नि, राज्यका अङ्ग र विभागहरूको जो निर्माण छ, यो बन्ने प्रक्रियाहरू छ हैन। यो प्रणाली अन्तर्गत राज्यका हरेक निकायमा राजनीतिक कार्यकर्ता मात्रै नियुक्त हुने प्रावधानहरू छ। यो यसले त नेपाल चल्दैन नि त। हाम्रो निष्कर्ष चाहिँ त्यहाँ हो। त्यसको लागि हाम्रो पार्टी नेपालले चाहिँ नयाँ राज्य प्रणाली, नयाँ शासकीय स्वरूपसहित प्रस्ताव लिएर आयो। एक हिसाबले आगामी नेपालको संविधानको ड्राफ्टै भनौँ, हामीले चाहिँ अगाडि बढाएर जनतालाई हामीले सम्झाउने बुझाउने, यसरी चाहिँ अब नेपाल हराएको छ, यसलाई भेटाउने हाम्रो आधार चाहिँ यो हो भनेर यो डकुमेन्ट लिएर चाहिँ हामी जनतामा अहिले गइरहेका छौँ।
हाम्रो पार्टी नेपालको अवधारणा पत्रमा 12 बुँदे दिल्ली सम्झौता शीर्षक पनि अटाएछ होइन, यो किन अटायो?
हजुर, नेपालको अस्थिरताको जग नै 12 बुँदे भयो हामीले देखेको। भ्रष्टाचारको स्रोतै 12 बुँदे सम्झौताले त्यो स्रोतलाई चाहिँ सुनिश्चित गरेको देख्यौँ।
यसको अस्तित्व पहिला अलिकता चर्चा गर्नुहोस् अनि त्यसपछि अलिकता त्यसको विषयमा जाउँला। के हो यो 12 बुँदे सम्झौता?
मूलत नेपालमा दरबार हत्याकाण्ड घटिसकेपछि अब यसका रणनीतिक योजना त बाहिरैबाट बन्यो, त्यही अन्तर्गत राजनीतिक दलहरू निर्माण गरिए हैन। अब दरबार हत्याकाण्ड भइसकेपछि अब 12 बुँदे भयो। यद्यपि कैयौँ अब राज संस्थाका पक्षधर साथीहरूले 12 बुँदेमा राज संस्था हटाउने कहाँ छ त, यो होइन भन्ने कुराहरू गर्नुहुन्छ। मैले उहाँहरूलाई के भन्छु भने तपाईँहरू एकपल्ट माओवादीले पेस गरेको 52 सालमा तपाईँको 40 बुँदे जो थियो शेरबहादुर देउवा प्रधानमन्त्रीलाई बुझाउनु भएको, त्यहाँ 9 नम्बर मुद्दा हेर्नुहोस् भन्छु म। उहाँहरूको गणतन्त्र रणनीतिक लक्ष्य थियो। रणनीतिक लक्ष्य प्राप्त गर्नको निमित्त राज संस्थाको अधिकारलाई न्यूनीकरण गर्ने भन्ने थियो। 12 बुँदेमा आएर त्यो आयो। 12 बुँदेमा के भन्यो भने 7 राजनीतिक दल र माओवादी बीचको जो समझदारी हो, यो भित्रका गुह्य कुराहरू छन्। र यो गुह्य कुरा म कहाँ देख्छु भन्दा कतै न कतै दक्षिणी शक्तिको उद्देश्य यो 12 बुँदेले सम्बोधन गर्छ। यसको भित्री रहस्य के हो भन्दा मूलत नेपाल आधुनिक भुटानीकरणको मोडेलमा लिएर जान खोजेको हाम्रो मूल बुझाइ।
त्यो 40 बुँदेमा
40 बुँदेको निचोड 12 बुँदे, 12 बुँदे भित्रको रहस्य नेपाल भुटानीकरण हैन। त्यसकारण यसले के गर्छ, अस्थिरता दिन्छ, भ्रष्टाचार दिन्छ, अनि देशभक्तहरूलाई चाहिँ काहीँ उधौनै दिँदैन।
भन्दा अस्थिरताको स्रोत, भ्रष्टाचारको स्रोत अनि रोजगार नहुने अवस्था, गरिब नेपाली बाँच्नै नसक्ने अवस्थाको मूल स्रोत चाहिँ 12 बुँदे हामीले चाहिँ देख्यौँ। त्यो भनेको काङ्ग्रेस, एमाले, माओवादी होइन, 12 बुँदेभन्दा अलिक माथि उठ्ने हो भने नेपालको संविधान, त्यो कुराकानी गरेको हामीले। हजुर, होइन, हामीले भनेको चाहिँ त्यो
12 बुँदे दिल्ली सम्झौता नेपालको लागि घातक रह्यो र त्यसको आधारमा रहेर अब तपाईँहरूको प्रस्तावना, तपाईँहरूको शासन व्यवस्था, तपाईँहरूको राज्य प्रणाली सबै फर्मेसन साँच्चै ती 12 बुँदेबाटै प्रतिरोधमा जन्मियो भन्यो भने न्याय हुन्छ।
हो। त्यो मात्रै त होइन, होइन, त्यसले मात्र त पुग्दैन, 12 बुँदे मात्रै चाहिँ होइन, तर 12 बुँदे पनि एक हो। त्यो मुख्य मध्यम 12 बुँदे एउटा कारण हो है। करेक्सन चाहिँ 12 बुँदेबाटै गर्न सुरुवात गर्नुपर्छ, त्यतिले त पुग्दैन। अर्को राजनीतिक दर्शनमा जानु पर्यो हामी, शासकीय स्वरूपमा पुग्नु पर्यो हामी, होइन। शासकीय स्वरूप प्राप्त गर्नको लागि, नयाँ राज्य प्रणाली कायम गर्नको लागि 12 बुँदेलाई करेक्सन गर्दै जानु पर्यो। त्यो इन्ट्री पोइन्ट हो।
करेक्सन गर्ने सम्भावना यो हुन त तपाईँहरूको प्रस्तावना अलि अगाडि आएको हो, अहिलेको अवस्थासम्म आइपुग्दाखेरि त्यो सम्भावना कति रहन्छ?
अनि सम्भावना त सुरुवातै सम्भावनैबाट गर्ने हो, गर्नै पर्छ कि हामीले देखेको नेपालको समस्या, राजनीतिक समस्या समाधान गर्नको लागि, दक्षिण एसियालाई चाहिँ हामीले स्थायित्वमा पुर्याउनको लागि, दक्षिण एसियालाई विश्वको पावर हाउसको रूपमा विकास गर्नको लागि त नेपाल एउटा महत्त्वपूर्ण राष्ट्र भएको हुनाले सम्भावनाबाट सुरुवात गर्नुपर्छ, करेक्सन त गर्नै पर्छ। हाम्रो निष्कर्ष त्यो। अब कति सम्भव भन्ने कुरा त सम्भव भएन भने त के हुन्छ? अब नेपाल उस्तै पऱ्यो भने युक्रेन पनि हुनसक्छ, चीन र भारतले मिलेर चाहिँ होइन संयुक्त व्यवस्थापन गर्यो भने आधुनिक भुटानीकरण मैले भन्छु। अब भुटान त भारतले मात्रै नियन्त्रण गर्छ, अब नेपाल भोलि चीन र भारतले नियन्त्रण गर्ने गरेको अवस्था हुनसक्छ भनेको हामीले सम्भावनातर्फ अगाडि बढेनौँ, लक्ष्य प्राप्ति गरेनौँ भने नेपालको सार्वभौम सत्ता गुम्छ। स्वतन्त्र राष्ट्र त एउटा रूपमा हुन्छ, आन्तरिक रूपमा हुँदैन।
अब साँच्चै यो तपाईँहरूको प्रस्तावनामा भूजडित छिमेक राष्ट्रहरूको बारेमा भन्ने शीर्षक राख्नुभएछ। अहिले आएर चाहिँ यो सान्दर्भिक सर्वसाधारणले पनि बुझे होइन, तपाईँहरूलाई यो बुझ्न कति थियो अप्ठ्यारो?
अनि
किनभने चीनको विरुद्धमा त कोही कसैलाई बोल्न दिँदैन थिए यहाँका मान्छेहरूले होइन।
होइन, हामीले एउटा अनुभव गरेका छौँ। मलाई जहाँसम्म लाग्छ, चिनिया दूतावास घेराउ गर्ने पहिलो दर्ता नभएको पार्टी भए पनि रेकर्डेडको हिसाबले हामी हो। यो चाहिँ लिपुलेकको सन्दर्भमा हामीले पहिला चिनिया दूतावासलाई ध्यान आकर्षण गराएका थियौँ। यद्यपि पत्र बुझाउन पाइएन, दिएनन्, होइन, सुरक्षाले रोक्यो। यो तपाईँले भन्नुभएको अब हामीले अगाडि देखेको बुझ्न कति जटिल भयो भन्दा त अब हामीलाई 10 वर्ष त्यसै लागेको होइन कि पार्टीको चाहिँ यो कम्प्लिट एउटा अवधारणा अब हामी चाहिँ जित्न सक्छौँ है, नेपाल राष्ट्रको एउटा आफ्नै आइडियोलोजी सहितको शक्ति बनाउन सक्छौँ, जनतालाई कन्भिन्स गराउन सक्छौँ भन्ने हामीलाई त्यो समय 10 वर्ष लाग्नुको कारण हामीले चिनका डिप्लोमेटहरूसँग चाहिँ भेटघाट गर्नलाई समय लाग्यो, कोसिस गऱ्यौँ। भारतका डिप्लोमेटहरू अनि नेपालभित्रकै कूटनीतिक व्यक्तित्वहरू हुनुहुन्छ नि त, विषयविज्ञहरू भेटघाट गर्नु पर्यो। त्यो सबैको निचोड निकाल्नको लागि केही समय लाग्यो र हाम्रो निष्कर्ष चाहिँ फेरि पनि दक्षिण शक्ति उसको हस्तक्षेपकारी नीतिकै कारण हो। उसले नेपाल नीतिलाई चाहिँ अब बदल्नुपर्छ, त्यो भारतको कुरा हो। उसले बदलेन भने उसकै लागि प्रत्युत्पादक हुन्छ। हाम्रो भनाइ त्यो अहिले सान्दर्भिकको नि भयो, जस्तो पछिल्लो चरण त पाकिस्तानसम्म पुग्दाखेरि त भयो, त्यहीँ भारतलाई प्रत्युत्पादक भयो होइन। योभन्दा पहिला श्रीलङ्काबाट भयो, पछि बङ्गलादेशबाट भयो, पछि मालदिप्सबाट पनि कोसिस भयो, तर भारतले अहिले सम्हालेर पुनरावलोकन चाहिँ उतातिर गर्यो। अब नेपाललाई पनि सम्भवतः उसले गर्नुपर्छ। र चीनको सन्दर्भमा हामीले चीन र भारत नेपालको दृष्टिकोणबाट चाहिँ चीनको अहिलेसम्म सकारात्मक पहल कदमी देखिन्छ, तर हामीलाई भौगोलिक कठिनाइ छ। चीन आफै आजसम्म आइपुग्दा त उसले अझै पनि स्ट्रगल गरिरहेको छ, अमेरिकाभन्दा अगाडि जान सकेका छैन। उसले चाहिँ साना राष्ट्रहरूको प्रोटेक्ट गर्दै ठिक छ, कतिपय विषयहरू त चीनले गरिरहेछ नि।
होइन। चिनले के नेपाललाई चाहिँ कुनै न कुनै रूपमा सहयोग नगरे भए के नेपाली भुटानीकरण, नेपाल भुटानीकरण हुँदैन थियो होला र, फिजीकरण हुँदैन थियो होला र? हामीले भारतसँग जे भए पनि अडान त लिएकै छौँ नि। 2072 असोज 7 पछिको चाहिँ जो 5 महिने नाकाबन्दीको प्रतिरोध गरेर हामीलाई चिनले जति सहयोग गर्यो नि, पारवन सन्धि भयो, कम्तीमा टाढो होला, महँगो पर्ला, हामीलाई एक्सेस त भयो नि। त्यसपछि नेपाल भूपरिवेष्टित राष्ट्र होइन है, भूजडित राष्ट्र पनि हो भन्ने महसुस त त्यो भारतले पछिल्लो चरणको चौथो पटकको नाकाबन्दीबाट हामीलाई दियो। यो त भारतलाई प्रत्युत्पादक हुन्छ। त्यसकारण हामीले यहाँसम्म नेपालको अस्तित्व बचाउनको लागि चाहिँ चीनको जति साथ पाएका छौँ त्यही सन्दर्भमा चाहिँ चीन र भारत सम्बन्धीको विश्लेषण र नेपाल मामिलामा अब चीनले चाहिँ भारतको कपी गर्ने त हामी देख्दैनौँ, तर राष्ट्रवादी, घोर राष्ट्रवादी कोणबाट भनौँ न होइन, हामीले चाहिँ त्यो फार राइटिस्ट कोणबाट हेर्दाखेरि त चीनलाई पनि शङ्का गर्न सक्छौँ, किनभने तिब्बत छ, त्यतातिर त अहिले नजाउँ, कल्पना त नगरौँ। नेपाल मामिलामा नेपालको चाहिँ स्थायित्वको लागि, नेपालको द्रुत आर्थिक विकासको लागि चीन र भारतको महत्त्वपूर्ण रोल छ। यसमा भारत सच्चिनुपर्छ। भारत सचेन भने भारतलाई प्रत्युत्पादक हुन्छ भन्ने चाहिँ यो चीन र भारतको सन्दर्भमा त्यही नै हो।
अब जस्तो भू परिवेष्टित भन्ने शब्द प्रचलनमा छ, तपाईँहरूले भूजडित भनेर जोड्नु भएको छ, यो कसरी कोइन गर्नुभयो यो शब्द?
होइन, यो त प्रचलनमा पनि एकपल्ट आएको थियो, पारवान सन्धि भएपछि नै हो। अब त भारतले नाकाबन्दी लाए पनि हामीलाई चिन्ता छैन भन्ने आत्मविश्वास भएको थियो कि होइन। त्यो त हामीले कोरोनामा पनि देख्यौँ। कोरोनामा जति नै पीडा भए पनि हामी त मजाले यहाँ चाहिँ मानौँ हामी विश्वका कैयौँ राष्ट्रका चाहिँ हामीले अरबौँपतिहरू पनि आत्महत्या गरेको त्यो हामीले समाचार हेर्न पाएका थियौँ। हामी कोरोना कालमा पनि आत्तिएनौँ नि होइन। नाकाबन्दीपछि पनि हामीले 1000 रुपियाँ लिटर तेल किन्यौँ, तर हामीलाई अपनत्व के हो भने ए साँच्चै पर्दा उत्तर छिमेक छ है, नाकाहरू खुलेको छ है होइन। उत्तरले पनि तपाईँको चाहिँ दुईवटा रेलमा जस नेपालमा सामान पठायो, उसले प्रतीकात्मक रूपमा त त्यो भारतलाई दबाब दिएको हो नि, ए नेपाललाई तिमीहरूले त्यस्तो गर्नुहुन्न है भन्ने कुरा गर्यो। अनि त्यो बेलामा सैन्य कुटनीति, अत्याधिक सैन्य कुटनीतिले काम गर्यो। तत्कालीन प्रधान सेनापतिले पनि भन्नुभएको छ होइन। त्यसकारण सैन्य कुटनीतिले उहिलेदेखि काम गर्दै आएको थियो, एउटा विशेष थियो। अर्को हाम्रो उत्तर छिमेकले चाहिँ साँच्चै नेपाललाई समस्या पर्दा त उसले सहयोग गर्यो नि त। त्यसकारण नेपालको पहिला चाहिँ एकतर्फी रूपमा भारत राष्ट्र थियो, अहिले पछि चीन जोडियो। चीनले चाहिँ तपाईँको ती 7वटा पोर्टहरू पनि दियो, टाढै होस्। त्यसकारण हामी भूजडित भयौँ, हामी अब एक्लो छैनौँ है। नेपाललाई चाहिँ तिमीहरूले पहिला जस्तो नहेप भन्ने सन्देश भएको हुनाले हामीले भूजडित नेपाललाई पनि साँच्चै सार्वभौम स्वतन्त्र राष्ट्र राख्नको लागि छिमेक राष्ट्रले जो भूमिका खेल्यो त्यसलाई कोड गरेको हामीले चाहिँ।
अब राष्ट्र एकीकरणको पृष्ठभूमि र नेपालमाथि विदेशी शक्तिको रजगज, यो शीर्षकमा राष्ट्र एकीकरणको पृष्ठभूमि तपाईँको पार्टीले चाहिँ कसरी परिभाषित गर्छ त?
हजुर हजुर।
त्यसो
अनि यसलाई चाहिँ हामीले पृथ्वीनारायण शाहको भूमिकालाई व्याख्या गरे हो। मैले अघि पनि हराएको नेपाल खोज्न उठाउँ, लुकाएको नेपाल खोज्न उठाउँ सन्दर्भमा यसलाई अलिकति छोएँ होइन। अब नेपालमा विदेशीहरूको रजगज भनेको त्यही हो। निर्णायक चाहिँ अब सबभन्दा पहिला त दिल्ली हुन्थ्यो, राष्ट्र त बचाएको छौँ हामीले अहिलेसम्म होइन। वासिङटन थियो, मैले अघि पनि भने यसलाई दोहोऱ्याएँ फेरि, बेजिङ अहिले थपिया छ, अब मस्को पनि थपिन्छ, घोषित नभए पनि
यो साँच्चै रजगज उपयुक्त शब्द हो?
हो नि। किन हो भने यो त नेपालको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीले नै भन्नुभएको हो नि त। हामी प्रधानमन्त्री भए पनि हाम्रो साँचो यहाँ रहन्छ भनेर कार्यकारी प्रधानमन्त्रीले भन्नुभएको कुरा त यही हो नि त होइन।
बाबुराम भट्टराई हुन् होइन,
प्रचण्डजीले पनि पहिला चाहिँ तपाईँको पहिलो गणतान्त्रिक प्रधानमन्त्री भइसक्नु भएपछि उहाँले जो सङ्घर्ष गर्नुभयो नि नागरिक सर्वोच्चताको लागि, र उहाँले च्यालेन्ज पनि गर्नुभयो। द्वन्द्वकालमा पनि दरबारसँग वार्ता गर्ने भनेर चाहिँ उहाँहरूले नोकरसँग होइन मालिकसँग वार्ता गर्छु भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो वास्तविक मालिक भनेको दिल्ली नै भन्ने बुझ्छौँ हामीले,
राजा होइन र?
म त्यो अर्थमा बुझ्दिनँ होइन। त्यसकारण नेपालमा त रजगज विदेशीकै हो नि, हामीले चाहेर अब आजै मात्रै नि त प्रमाणित भयो नि लिपुलेकको विषयमा, यो रजगज होइन त।
तर उनीहरूले जति रजगज गरे पनि नेपाल राष्ट्रको चाहिँ हामीले भूगोल चाहिँ बचाउन सकेका छौँ क्या। अहिले हाम्रो सांस्कृतिक एकता पनि हामीले अलिकति बढाउँदैछौँ, पहिलाको जस्तो चाहिँ टुटफुट छैन, अहिले जोड्दैछौँ। हाम्रो भट्केर गएकाहरूमाथि हामी पूर्वीय सभ्यताभित्र, हाम्रो किराँत सभ्यताभित्र ल्याउँदैछौँ, बहुआयामिक हाम्रो सांस्कृतिक सभ्यताभित्र जोड्दैछौँ। त्यस कारण रजगज त हो नि।
यो कहिलेदेखि?
अब नेपालको सन्दर्भमा हामीले 2007 सालपछि भनौँ, किनभने त्यहाँसम्म त अब राजाहरू नाम मात्रका थिए, शासन व्यवस्था त पारिवारिक जहानीय राणा शासन भन्छौँ नि त, राणाको जहानहरूले चलाउने हो।
त्यो बेलामा विदेशी रजगज त्यस्तो थिएन जस्तो आज छ।
आजको जस्तो चाहिँ मलाई राणा शासनसम्म थिएन, पारिवारिकहरूको कन्ट्रोलमा देखिन्छ राणाहरूको परिवारमा, उनीहरूले चाह्यो भने जे पनि हुने, उनीहरू ब्रिटिससँग बढी चाहिँ सहकार्य गरेको देखिन्छ र आफ्नो शासन व्यवस्था बनाउनको लागि, बचाउनको लागि चाहिँ भारतसँग पनि उनीहरूले त्यत्तिकै सहकार्य गरेको देखिन्छ होइन। अब भारतमा त ब्रिटिसहरूकै राज्य भएको हुनाले त्यो अहिलेको स्तरको चाहिँ म देख्दिनँ। अहिले त हाम्रो चाहिँ निर्णायक शक्ति नै भएन क्या। त्यो बेला त नाम मात्रको भए पनि राज संस्था थियो, राणाहरूले आफ्नो शासन जोगाउनकै लागि भए पनि त शेरपाँचको सरकारलाई त खोपीमा त राखेको थियो नि होइन। हामी अहिले त अभिभावक विहीन भयौँ के, त्यो राणाको त्यो के अरे मौरीको रानो मरेपछिको अवस्था जस्तो भयो के अहिले। त्यस कारण चौतर्फी हाम्रो नेपालमा चाहिँ वैदेशिक हस्तक्षेप भन्छौँ होइन। हाम्रो भारतकै एकजना चाहिँ मैले कसैको उहाँको छवि त राम्रो देखिँदैन, यहाँ नेपालमा चाहिँ सबै मान्छे एजेन्ट, अधिकांश एजेन्ट भनेर जो व्याख्या गर्नुहुन्थ्यो एकजना के विष्ट, लक्की विष्टजीले, स्थिति त्यस्तै छ हेर्नुहोस्। त्यस कारण 7 साल पछिबाट म चाहिँ बढी त्यो पाउँछु।
नियन्त्रणमा छ कि नियन्त्रण बाहिर?
नियन्त्रण बाहिर, नियन्त्रण बाहिर, दक्षिण र पश्चिमको नियन्त्रणभित्र, उनीहरूको नियन्त्रणभित्र नेपाल छ। अब हाम्रो लागि त नियन्त्रण बाहिर भयो नि, नियन्त्रणमा भएको भए त हामीले महेन्द्रको हत्या हुनै दिँदैन थियौँ होइन। महेन्द्रकै समयकालमा बहुदलीय शासन व्यवस्थाको चाहिँ संविधानको ड्राफ्ट बनेकै हो। 46को त्यो भयो भने 46को आन्दोलनै विकास हुन पर्दैन थियो होइन। अझ मदन भण्डारी, अब पछि आउँदा मदन भण्डारी हामीले चाहिँ मर्नबाट जोगाउँथ्यौँ, वीरेन्द्रलाई जोगाउन सक्षम हुन्थ्यौँ
यो आन्तरिक घरेलु कलहको कुराहरू उठिराख्दाखेरि तपाईँहरूले वैदेशिक विदेशी हस्तक्षेप रजगजको कारण यसरी जोड दिँदाखेरि यो अलि प्रष्ट पार्नुपर्ने हो कि?
होइन। विदेशीको रोजगार चाहिँ वस्तुगत यथार्थता हो, तर मेन कारण त हाम्रो चाहिँ पारिवारिक कलह नै हो, विशेष गरी शासकहरू बिच। त्यो त पृथ्वीनारायण शाहको समयकालबाटै देखियो नि होइन। पृथ्वीनारायण शाहका चाहिँ दुई छोराहरू बहादुर शाह र रणबहादुर शाहमै त्यो देखियो। बहादुर शाहले पृथ्वीनारायण शाहको चाहिँ बिडो सम्हालेर बुवाकै जस्तो त पच्चा उहाँले चाहिँ कुमाउँ गढवालसम्म त टिस्टासम्म त उहाँको बहादुर शाहको हो नि। आज बहादुर शाहको इतिहासै हामीले पढ्दैन। अनि राजाभित्र पनि कलह, जसको उपज गगन थापाहरू के अरे गगन सिंहहरू मारिनु पर्यो, राणा शासन चाहिँ जङ्गबहादुर राणा उदय हुन पर्यो। त्यो पारिवारिक कलहभित्र शासकहरू बिच मुख्य कारण चाहिँ त्यो। त्यो आन्तरिक कलहको परिणाम अब कुनै शक्ति विदेशीसँग लम्पसार पर्न गए, त्यो स्वाभाविक हो। नेपाली उखानीलाई त सरल तरिकाले चाहिँ भाइ फुटे गवार लुटे भन्ने त्यो परिभाषासँग हेर्दा फरक पर्दैन
अहिले पारिवारिक नभएर व्यक्तिगत व्यवस्था फरक भएको कारणले अवस्था कस्तो छ?
होइन। अवस्था त अब पहिलाको र अहिलेकोमा खासै फरक देखिँदैन क्या, आन्तरिक घात प्रतिघात गर्ने हो होइन। मैले यो सन्दर्भ जोड्दा अब 2007 साल पछिकोमा नि त मातृका प्रसाद कोइराला र बीपी कोइराला बिच त्यो घात प्रतिघातकै श्रृङ्खलाको उपज म त्यहाँ देख्छु होइन। आखिर बीपी कोइराला उहाँलाई हामीले महामानवको उपाधि पनि दिएका छौँ। अब मदन भण्डारीको हत्याकाण्ड पनि म आन्तरिक घात प्रतिघातकै श्रृङ्खलाबाट देख्छु। एमालेभित्र, तत्कालीन एमालेभित्र एकमत भएको भए उहाँको हत्या हुन्छ जस्तो मलाई लाग्दैन, भएको थियो जस्तो लाग्दैन होइन। त्यसकारण आन्तरिक कलहले यो जुन हाम्रो अहिलेको अवस्था देखा पर्यो, विदेशीले चाहिँ त्यसलाई उपयोग गर्ने हो, प्रयोग गर्ने हो।
हामीले त्यसो भनेपछि वैदेशिक हस्तक्षेप भित्र्याउँछौँ होइन,
भित्र्यायौँ, जानेर भित्रायौँ, नजानेर भित्र्यायौँ। मूलत हाम्रो घात प्रतिघात भएको कारणले, आन्तरिक कलहको कारणले हामी आफू दाजुभाइमा मिल्नु पर्ने थियो, मिल्न गयौँ विदेशी, त्यसकारण भित्र्यायौँ हामीले, गुहार्यौँ।
विदेशीलाई गुहार्यौँ। तपाईँले ऐतिहासिक राजनीतिक सिंहावलोकन भन्नु भएको छ होइन, त्यो राजनीतिक ऐतिहासिक यो दुईटामा अलि प्रश्न पारिदिनुहोस् न।
राजनीतिक सीमावलोकन भनेको चाहिँ पृथ्वीनारायण शाहको जो निश्चल उद्देश्य थियो, उहाँको दिव्य उपदेशले पनि त्यसलाई प्रस्ट्याउँछ होइन। हाम्रो सीमावलोकन चाहिँ त्यतापट्टिबाट जानु पर्थ्यो। अब दुर्भाग्य पृथ्वीनारायण शाहको 51 वर्षकै अल्पायुमा निधन हुन पुग्यो। उहाँले कल्पना गरेको प्रशासन बन्नै पाएन। हाम्रो दृष्टिकोण एउटा त्यो। यो सीमावलोकनकै क्रममा अघि मैले भने घात प्रतिघातको श्रृङ्खला चाहिँ हाम्रो शासकहरूभित्रै भयो, जनतामा भन्दा पनि। जनताले त के जान्छन्, जनतालाई त शासकले चाहिँ गाइडलाइन दिनुपर्ने हो होइन। हामीले त्यसलाई कोट गऱ्यौँ, सीमावलोकन भनेको त्यो। अब अर्को, अब 1935मै प्रजातान्त्रिक दल खोल्न खोजेको जस्तो देखिन्छ, तर राणा शासनले चाहिँ त्यसलाई रोक्यो। परिणाम त टङ्कप्रसाद आचार्यहरू 1997मा प्रजा परिषद भनेर अगाडि आउनुभयो। उहाँहरू चाहिँ अरू चाहिँ हाम्रो शहीदहरू पनि बन्न पर्यो। त्यो शहीद 1997मा अरू टङ्कप्रसाद आचार्य त बस्नुभयो, तर अरूलाई त जो हामीले शहीद मान्छौँ अहिले, त्यसको उपज चाहिँ 7 सालको प्रजातन्त्र। यद्यपि भारतको प्रभावमा, भारतको सहयोगकै कारण चाहिँ कम्तीमा त्यति बुर्जुवा भए नि प्रजातन्त्र आयो। यसलाई हामीले सीमावलोकन गऱ्यौँ। र अर्को सीमावलोकन गर्नुको महत्त्वपूर्ण कडी भनेको त्यो बेलाका नेतृत्वहरू दार्शनिक कसरी देखियो भने 7 सालमा दिल्ली सम्झौतामा हेर्नु न, मुख्यतया संविधान सभाको चुनावको सम्झौता भएको छ। त्यो भनेको नेपाल भारतको एउटा प्रान्त बनाउनलाई सिक्किमीकरणको मोडलमा लिएर जान खोजिया देखिन्छ। र त्यो बेलाको नेतृत्वहरू रस्साकसी हेर्दाखेरि एकदम दीर्घकालीन सोच भएको नेतृत्व हामीले चाहिँ बीपीलाई कहाँ पायौँ भने 2013 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट विद्यार्थी आन्दोलन त उठाए, तर बीपीले त्यसलाई सम्हाल्नु भयो नि त। संविधान सभाको चुनाव गर भनेर आवाज उठायो। जसरी हामीले 64 सालमा संविधान सभाको चुनाव गऱ्यौँ, माओवादीको मूल एजेन्डा संविधान सभाको चुनावै थियो, त्यसमै सम्झौता भएर उनीहरू शान्ति प्रक्रियामा आएका हुन्। यसको भित्री नियत त्यो बेलामा चाहिँ नेपाल भारतको एउटा औपचारिक प्रान्त बनाउने योजना देखिन्छ, त्यो सीमावलोकन गऱ्यौँ। र हाम्रो बुझाइमा बीपी जस्तो नेतृत्व 15 सालमा हुनुहुन्थ्यो र संविधान सभाको चुनाव गर्ने बेला भएको छैन, नेपाल राष्ट्रको अस्तित्व मेटिन सक्छ भन्ने उहाँहरूको सुझबुझपूर्ण त्यो निर्णय महेन्द्रसँग उहाँको छलफल भयो। महेन्द्र राजाको हिसाबबाट बीपी जस्तो चाहिँ जननेता हामीले पायौँ र नेपालको अस्तित्व बच्यो। यसलाई हामीले सीमावलोकन गरेको। परिणाम त त्यो सीमावलोकनको अर्थ हो हाम्रो निष्कर्ष, महेन्द्र मारिनु पर्यो, राष्ट्र बचाए महेन्द्र मारिए। र हाम्रो अर्को यो सीमावलोकन गर्ने क्रममै हाम्रो दुर्भाग्य अब भएन र निर्मम समीक्षा गरेका छौँ। यसमा राज संस्थाका साथीहरूको आपत्ति हुनसक्छ, तर हाम्रो भनाइ दरबारमा महेन्द्रको श्रीमती कान्छी श्रीमती रत्न भित्रिनु नै महेन्द्र राजा गुमाउनु भन्ने हाम्रो निष्कर्ष छ। हो, यही हो सीमावलोकन चाहिँ नेपालको ऐतिहासिक राजनीतिक घटनाक्रमलाई हामीले हेऱ्यौँ र अब त्यो हुन नदिनको लागि हामीले नयाँ शासकीय स्वरूपसम्म आइपुग्दा, नयाँ राज्य प्रणालीसम्म आइपुग्दा त्यो सीमावलोकनकै कारणले हामी आयौँ। त्यसलाई त सुधार गर्नु पर्यो नि, हाम्रो गल्ती कमी कमजोरी कहाँ भयो त होइन? पहिलाको जस्तो घटनाक्रम त घट्न दिनु भएन। अब अन्तर्राष्ट्रिय रूपमा कसरी रोक्ने, आन्तरिक रूपमा कसरी बलियो हुने, हो त्यही अध्ययन गर्नलाई नै अब हामीले 10 वर्ष समय लगायौँ। राजनीतिक सीमावलोकन भनेको त्यही हो, घटनाक्रमहरूलाई हामीले हेऱ्यौँ।
आजको अहम राजनीतिक प्रश्नमा के अटाएको छ?
यही आजको अहम भनेको यो शासन व्यवस्थाले छल्दैन। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसलाई नामले हामीले सिधै नकार्न सक्दैनौँ। फेरि समावेशी, समानुपाती, होइन? यो त हाम्रो चाहिँ सिद्धान्त त ठिक हो नि, पहिलाको राज्यद्वारा त उपेक्षामा पारेकै हो, माओवादीले उठाएको मूल एजेन्डा होइन, वर्गीय, क्षेत्रीय, लिङ्गीय, यो उत्पीडन त हो नि, जाति उत्पीडन, छुवाछुत, मान्छेलाई दलित भन्ने, यो त थियो त। त्यसकारण आजको आवश्यकतालाई हामीले कोड गरेको होइन। अबको आवश्यकता भनेको चाहिँ के भन्दा त्यसको उपज चाहिँ अब शासकीय स्वरूप फेर्नुपर्छ, राज्य प्रणाली फेर्नुपर्छ र अपनत्व, हामी सबैको अपनत्व, हामी जति भाषा, धर्म, संस्कार, संस्कृति छौँ, हामी जति पनि छौँ नेपालीहरू, हामी नेपालीहरू एक भएर आफ्नो शासन व्यवस्था बनाउनुपर्छ, न कि यहाँ कतिपयले हामीलाई अब राजा, तैँले 2058 जेठ 19 को कुरा गरिस्, के राजा बनाएर ल्याउने हो भन्छन्, त्यो होइन। त्यो हामीले इतिहासको मूल्याङ्कन गऱ्यौँ, राजा भनेको व्यक्ति होइन। त्यो बेलासम्म प्रचलनमा थियो, सिद्धियो। हामीले पूर्व राजा ज्ञानेन्द्रलाई राजा मान्दैनौँ, औपचारिक राज संस्था हाम्रो 2058 जेठ 19 पछि नै सिद्धियो भन्छन् होइन। तर मूल कुरा नेपालको मियो शक्ति भनेको राज्य सञ्चालन गर्ने नीति भनेको हामीले त्यो नीतिको नेतृत्व गर्ने राष्ट्राध्यक्ष, त्यसको निष्कर्ष भनेको चाहिँ आवश्यकता भनेको चाहिँ नयाँ शासकीय स्वरूप, नयाँ राज्य प्रणाली, त्यसको नेतृत्व चाहिँ अब राष्ट्राध्यक्षले गर्ने र समग्र हामी नेपालीहरूले गर्ने भन्ने आशय हो।
यो प्रस्तावनामा प्रतिबद्धता पनि जनाउनु भएको रहेछ, त्यो प्रतिबद्धता चाहिँ के?
हो। अब यही हामी मूलत विदेशीसँग लम्पसार पर्दैनौँ सिधा भाषामा होइन। हामीलाई जति लोभ लालच दिए पनि हामी त्यस्तो गर्दैनौँ। योभन्दा पहिलाका नेतृत्वहरूले के के कारणले गर्नु पर्यो त्यो बाध्यात्मक होला, हामी बाध्यात्मक पनि देख्छौँ होइन। बीपीले 16 सालमा चाहिँ त्यति राष्ट्रवादी चिन्तक हुँदाहुँदै पनि त गण्डक सम्झौता गर्नु पर्यो नि। 2046 सालको आन्दोलनपछि पनि कयौँ सम्झौताहरू गर्न परे, महाकाली सन्धिका कुराहरू हामी जोड्छौँ। पछिल्लो चरण चाहिँ यही 2072कै संविधानसम्म आइपुग्दा सङ्घीयता कुनै पनि कोणबाट चाहिँ माओवादीको मेन यसको स्टेक होल्डर त माओवादी हो नि। र माओवादीको चाहिँ सङ्घीयताको डकुमेन्ट 2040 बुँदेमा काहीँ पनि छैन। स्वायत्त राज्य थियो, गरिब उत्पीडित जो क्षेत्र छ राज्यद्वारा दबाईको तल पारेको क्षेत्रलाई स्वायत्तता दिएर माथि ल्याउने भन्ने थियो, तर सङ्घीयता घुस्यो नि त। हो, हामी यस्ता विषयमा विदेशीसँग कम्प्रोमाइज गर्दैनौँ है। हामी कम्प्रोमाइज गर्छौँ भने नेपाली जनतासँगै कम्प्रोमाइज गर्छौँ, जनतासँग सहकार्य गर्छौँ, त्यसमा तपाईँहरूलाई पहिलाको जस्तो धोका हुँदैन भन्ने चाहिँ त्यसको मूल आशय थियो।
अब यो लम्पसारवाद, भ्रष्टाचार आउँछ कि आउँदैन यो प्रतिबद्धताभित्र?
अनि भ्रष्टाचार आउने कुरै भएन नि, जब भ्रष्टाचारको संयन्त्र नै हामीले पत्ता लगायौँ कि भ्रष्टाचार भनेको यो राज्य प्रणालीले भ्रष्टाचार गर्नेलाई मात्रै संरक्षण गर्ने हो, भ्रष्टाचारभन्दा बाहेक त यो प्रणालीले जन्माउँदै जन्माउँदैन। यहाँ भ्रष्टाचारको त विषय नै भएन नि। नयाँ शासकीय स्वरूपमा मूल कारणै त भ्रष्टाचार हो। यो राज्य चाहिँ यति अस्थिर हुनु, गरिबहरूले बाँच्न नपाउनु, रोजगारको लागि बाहिर जान बाध्यकारी हुनु भनेको त भ्रष्टाचारै हो होइन। हामी त्यही कुरा चिर्छौँ, हामी त्यता हुँदैनौँ,
त्यो प्रतिबद्धता।
त्यो प्रतिबद्धता। र हामी अरूभन्दा पनि मूलत 3 करोड नेपाली नागरिक राष्ट्रिय उत्पादनमा जोड्ने गरेको सबै आर्थिक सक्षम हुनुपर्छ। र प्रतिबद्धता भनेर फेरि यहाँ कैयौँ कम्युनिस्ट साथीहरू हुनुहुन्छ, समाजवादको व्याख्या गर्नुहुन्छ, तर भनिन्छ नि यहाँ राजनीति गर्ने मान्छे फेरि एउटा राजनीतिको परिभाषा यो प्रतिबद्धताभित्र त्यसमा व्याख्या त छैन, तर बदल्नुपर्छ कि राजनीति यहाँ भन्छ सेवा हो। अब हाम्रो परिभाषामा राजनीति सेवा मात्रै होइन, यो पेसै हो, यो पेसा हो। कम्प्लिट जीवन राजनीति गर्ने मान्छेले नाङ्गै हिँड्नुपर्ने त होइन, राज्यद्वारा नै ऊ पालिनुपर्छ होइन। अरू जस्तै व्यवसाय गर्नेले पैसा कमाउँछ, राजनीति म यसलाई पेसाकै रूपमा लिन्छु है, तर इमान्दारी पेसा, धोका नदिने होइन। त्यो भनेको इलिगल पैसा, ब्ल्याक मनी कमाउनुपर्छ भन्ने कुरा होइन। र अर्को यहाँ राजनीति गर्ने मान्छेले व्यापार गर्नु हुँदैन पनि भन्छन् कतिले, व्यापार व्यवसाय अब यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ, तर राजनीति गर्ने मान्छेको राष्ट्रिय लगानी हुनुपर्छ। 3 करोड नेपाली जनता नै राष्ट्रिय उत्पादनमा जोडिने यो नयाँ मेकानिजम छ। त्यस कारण राजनीति सेवा होइन, राजनीति पेसा भन्छु म। यो राजनीति सेवा हो भनेर पनि हामीले विदेशीले नै सिकायो।
हाम्रो चाहिँ त्यतातिर प्रतिबद्धता त्यो पनि हो कि हामी अब राजनीति गर्ने मान्छे समाजमा हामी जस्तो छौँ, हामी भोकै नाङ्गै हिँड्नुपर्छ। कम्युनिस्टले भने जस्तो चप्पल यहाँ भन्छ नि, अहिले भुक्के चप्पल लगाएका मान्छे चाहिँ यस्ता भए भन्छ, करप्ट गरेर लाउनुहुन्न, तर के कम्युनिस्ट भएकै आधारमा चप्पलै लाउन नहुने, जुत्तै लाउन नहुने, अथवा महँगो घडी लाउन नहुने, महँगो खाटमै सुत्न नहुने भन्ने खालको जो भाष्य बनाइयो नि, यो पनि अर्को अतिवाद हो। तर इलिगल चाहिँ लिनुहुन्न होइन। हामीलाई विदेशीले दान दियो भन्दैमा निःशुल्क चाहिँ जे पनि लिने होइन। हाम्रो चाहिँ नेपाली उखान जस्तो निःशुल्क पायो भने अलकत्रै खाने भने जस्तो त्यस्तो चाहिँ गर्न हुन्न होइन। त्यो अलकत्राभित्रको के लुक्या छ हेर्नु पर्यो। हामी उत्पादन गरौँ, राजनीति मान्छे पनि उत्पादनमा जोडिनुपर्छ। अहिले त्यो व्यवस्था छैन, हाम्रो उत्पादन सहितको राजनीतिक व्यवस्थै छैन। त्यसकारण हाम्रो पार्टी नेपालले उत्पादन सहितको राजनीति जोडेर हामीले चाहिँ रामेछापमा चिया बगानको सुरुवात गरेको त्यही कारण हो होइन। अब हामी घरेलु मदिरामा प्रवेश गर्दैछौँ, किन तल्लो स्तरको नागरिक, हाम्रो अहिलेको एउटा सरकारी तथ्याङ्कले पनि करिब 6 लाख घरेलु मदिरा उत्पादन गरेर जीविकोपार्जन गरिरहेको तथ्याङ्क निकाल्यो। हामी ग्रासरुट लेभलबाट सबभन्दा तल्लो तहबाट चाहिँ रोजगार सिर्जना हुने गरेको अवस्था पनि अगाडि बढाउँदैछौँ। त्यसकारण हाम्रो चाहिँ अब प्रतिबद्धता त्यता पनि हो।
राजनीतिलाई सेवा नभनेर सिधै पेसा भन्नुभएको छ, दोहोरो कुरा गर्नुहुन्न, स्ट्रेट फरवर्ड।
एकदम।
अब तपाईँहरूको राज्यको निर्देशक सिद्धान्तभित्र चाहिँ यो पहिला यसलाई परिभाषित गरेर यसभित्र के छ त्यो बताइदिनुहोस्।
अनि मूलत यो नेपालको दीर्घकालीन मार्गचित्र हो मूलत नि।
निर्देशक सिद्धान्त
त्यो हाल्नुपर्छ कि अहिलेसम्म निर्देशक सिद्धान्तभित्र अटाउनु पर्ने कुराहरू मोटामोटी त अटायो, तर मूलत हाम्रो भनाइ के हो भने जस्तो प्राकृतिक स्रोत र साधनमाथिको हाम्रो निर्णय के हो होइन। यो मार्गनिर्देशक सिद्धान्तमा चाहिँ अब के हाल्नुपर्छ भन्दा उदाहरणको लागि अहिले दैलेखमा मिथेन ग्यास फेला पर्यो। यस्ता प्राकृतिक स्रोत र साधन त थुप्रै छ, काहीँ पेट्रोल छ, काहीँ फलाम छ, काहीँ के छ। अब हामीले यो सबै त आफैले उत्खनन गर्ने हाम्रो क्षमता पनि छैन, प्रविधि नै छैन। यसमा राष्ट्रिय नीति बनाउनु पर्छ होइन। यसमा चाहिँ साउदीको उदाहरण हामीले एउटा मान्न सक्छौँ। जस्तो अमेरिकी सहयोग भन्दा पनि साउदीको 1935मा साउदीले के नीति लियो भन्दा तपाईँको धार्मिक कट्टरताको हिसाबले त अमेरिकासँग उसले लडाइँ नै लड्नुपर्ने हो नि त होइन, कहाँ बुर्का लगाएर बस्नुपर्ने त्यो साउदी मुसलमानको चाहिँ त्यो के कानुनभित्र।
अमेरिकी सहयोग होइन, कट्टर
अमेरिकासँग सहकार्य गरेन उसले। अमेरिकाको एउटा व्यापारिक कम्पनीसँग चाहिँ कम्पनी त्यहाँ प्रवेश गर्यो, तेल खानी भेट्यो प्राइभेट कम्पनीले। हाम्रो यहाँ अहिले दैलेखमा चाहिँ मिथेन ग्यास त्यो चिन सरकारले गरेको होइन, चिनको एउटा कुनै कम्पनी चिन सरकारले अनुमति दियो, उसले उत्खनन गर्यो, ए हाम्रो चाहिँ कति 1 अरब 12 करोड घनमिटर ग्यास रहेछ भन्ने उसले निकाल्यो नि। त्यस्तै साउदीले के गर्यो भन्दा ल तेल अथाह पाइयो, प्राइभेट कम्पनीले अब कसरी दिने त्यो प्राइभेट कम्पनीलाई भन्दा साउदीले एउटा नीति लियो कि उत्पादन गर, प्रशोधन गर, इन टोटल प्रशोधनको 35% चाहिँ हामीलाई देऊ, अरू लैजाऊ, सबै जिम्मा तिम्रो, सुरक्षाको जिम्मा पनि तिम्रै, सेना अमेरिकी सेना लिएर आऊ होइन। अब तिमीहरूको चाहिँ एउटा उनीहरूको अब टुपिस भनौँ, यो भाषा बोल्न मिल्थ्यो कि मिल्दैन होइन, उनीहरूको कल्चर हो त्यो, गर तर सीमित क्षेत्रमा गर। हाम्रो मुस्लिम समुदायभित्र अरूले देख्ने गरी त्यो क्षेत्र तिमीहरूको, त्यहाँ क्षेत्राधिकार दियो। अमेरिकी सेना पनि आयो, उसको प्रोजेक्टको सुरक्षा अमेरिकी सेनाले गर्यो, तर साउदीले 35% तेल पायो। आज साउदीले त्यो नीति लिँदा साउदी कहाँ पुग्यो? हाम्रो नेपालमा पनि यो राज्यको निर्देशक सिद्धान्तमा यही हुनु पर्यो। हाम्रो अहिले रियर अर्थको कुराहरू छ, यो उत्खनन गर्नलाई हाम्रो चाहिँ क्षमताले भ्याउँदैन होइन। राष्ट्रिय नीतिमा चाहिँ हाल्नु पर्यो कि मार्ग, यो राज्यको निर्देशक सिद्धान्तमा यी नीति हाल्नु पर्यो। हामीले रियर अर्थ उत्पादन गर्दा के गर्ने, युरेनियम प्रशोधन गर्दा के गर्ने, यो राज्यको निर्देशक सिद्धान्तमा नअटाएकै कारण एमसिसीमाथि विवाद, बिआरआईमाथि विवाद भयो, आइपिएसमाथि विवाद भयो। हाम्रो राष्ट्रिय नीति छैन नि। यदि राष्ट्रिय नीति हुन्थ्यो भने होइन, हाम्रो असंलग्नता परराष्ट्र नीतिको अघि नै नि मैले कुराकानी कतै गरे जस्तो सैन्य सङ्गठन बाहेक अन्त चाहिँ हामी सहकार्य गर्ने भने भए इन्डो पेसिफिक स्ट्राटेजी त शक्ति राष्ट्रले अनेकन ल्याउला, त्यसलाई के गर्ने भन्ने कुरा त राष्ट्रिय नीतिमा हुनुपर्थ्यो। जस्तो हाम्रो एउटा प्रावधान छ नि, नेपालको प्राकृतिक स्रोत र साधनमाथि कुनै सन्धि सम्झौता गर्नु परेमा 2/3 संसदले पारित गर्नुपर्ने, त्यो हो नि एउटा राष्ट्रिय नीति हो। यो राज्यको निर्देशक सिद्धान्त भनेको मूलत नेपालको दीर्घकालीन नीतिसँग जोडिनु पर्यो। र नेपालको मूलत अब हामी नयाँ राज्य प्रणाली नयाँ शासकीय स्वरूपमा गइसकेपछि नेपाललाई कम्तीमा 10 वर्षमा कहाँ पुर्याउने, गरिबी कति पर्सेन्टले अन्त्य गर्ने, पहिलो चरणमा को कोलाई रोजगार दिने, प्राकृतिक स्रोत र साधनको उपयोग कसरी गर्ने, 10 वर्षको लक्ष्य के, 25 वर्षको लक्ष्य के, 50 वर्षको लक्ष्य के र कम्तीमा 100 वर्षसम्मको लक्ष्य के, त्यो कुरा चाहिँ पहिले राज्यको निर्देशक सिद्धान्त हाम्रो संविधानमा हाल्नै पर्छ। र त्यो अन्तर्गत चाहिँ अनि सरकार जतिवटा फेरे पनि, काङ्ग्रेसको बने पनि, कम्युनिस्टको बने पनि, होइन, एबिसिडी पार्टीको ठाउँमा ई भन्ने पार्टी आए पनि त्यो राज्यको निर्देशक सिद्धान्तभन्दा बाहिर जान मिल्दैन।
जस्तो यसमा आर्थिक कुराहरूलाई तपाईँले जोड गर्नुभयो, अरू विषयहरू जस्तो सुरक्षाको विषयहरू पनि होला, त्यो त्यतातिर हुनुपर्ने तपाईँ देख्नु भएको छ कि भएको छैन यो अवधारणाभित्र चाहिँ?
अनि सुरक्षा त महत्त्वपूर्णै भयो नि, किनभने हाम्रो राष्ट्रिय परियोजनाहरूको सुरक्षा हामीले यति गर्दा सहजतापूर्वक त कसै सुरक्षा त दिनै पर्यो नि, होइन। त्यस कारण अघोषित रूपमा अहिले पनि सुरक्षा कूटनीतिले काम गरिरह हो। सुरक्षालाई अझ हाम्रो चाहिँ कानुन पुग्दैन, नेपाली सेनालाई अझै हाम्रो अधिकार पुग्दैन, नेपाली सेनाले अझ खुलेर काम गर्न नपाएको हामीले अनुभव गर्छौँ, होइन। जस्तो योभन्दा पहिला नेपाली सेनाले जुन फास्ट ट्र्याकको जिम्मेवारी पायो नि, एउटा रुख काट्नको लागि चाहिँ प्रभुराम शर्मा तत्कालीन प्रधान सेनापतिले मलाई 9 महिना लाग्यो के हो यो भनेर चाहिँ संसदीय समितिमै गएर बोल्न परेको थियो, होइन। अब नेपाली सेनाले अझै पनि तपाईँको सबभन्दा गाह्रो काम सेनालाई दिन्छ। अब त्यो भिर पहरामा बाटोको ट्र्याक खन्नलाई पनि जिम्मेवारी अरूले सक्दैन भनेर सेनालाई दिने। अब सेनालाई मात्रै दिएर सेना त्यो ड्रेस लाउने, त्यो बन्दुकले खोतल्ने त होइन, प्रविधि चाहियो, डेटोनेटरहरू चाहियो, ब्लास्टिङ सामानहरू चाहियो नि, होइन।
अधिकार।
त्यो अझै पुग्दैन भन्दा सुरक्षा निकाय त अनिवार्य, सुरक्षा निकायलाई बलियो बनाउनु पर्छ। हामीले जो नेपाललाई द्रुत गतिमा आर्थिक विकास गर्ने, होइन, नागरिक सम्पन्न हुने, राष्ट्रलाई समृद्ध बनाउने, त्यो बनाउनको लागि त सुरक्षा निकायलाई पनि बलियो बनाउनु पर्छ। सुरक्षाको कुरा चाहिँ त्यसरी हो। आर्थिक वृद्धिको कुरा त अघि मैले भने सैन्य गठबन्धन बाहेक संलग्नताको नीति लिएर आएर हामीले चाहिँ नेपालको अथाह जो प्राकृतिक स्रोत र साधन अहिले सबै एकैचोटि खन्ने निकाल्ने भन्ने पनि हुँदैन। हामीले दीर्घकालीन राखेर नि, जस्तो मिथेन ग्यास कति निकाल्ने, होइन, 50 वर्षलाई पुग्ने छ भने 50 वर्षपछि के प्रयोग गर्ने, यस्ता सोचहरू बनाउनु पर्यो। फलाम खाने धौबजी भेट्टा छ, अब कति निकाल्ने कति राख्ने हो, यस्तो प्लान गर्नुपर्छ आर्थिक विकासको लागि चाहिँ। सुरक्षा निकायको अधिकार पुग्दैन
हाम्रो देश गरिब रहिराख्नु, कूटनीतिक रूपमा सुरक्षाको रूपमा हरेक कुराहरू यो राज्यका निर्देशक सिद्धान्त कमजोर अवस्थामा तपाईँले देख्नुभयो छ पनि होइन?
हो, पुगेन पुगेन, कमजोर होइन, पुग्दै पुगेन। त्यहाँ स्पष्ट राज्यको निर्देशक सिद्धान्तमा आउँदै आएन नि।
जस्तो यसमा प्रवेश गराउनको लागि चाहिँ तपाईँको कस्तो छ यसमा सोच अवधारणा चाहिँ पार्टीको?
अनि प्रवेश गराउनलाई त अब यस्तो भयो, अब सबभन्दा पहिला त हामी पार्टी दर्ता गरेर चुनावमा भाग लिने कुरा रहन्छ। यो त अब हाम्रो पार्टी नेपालले अथवा यो विचार मान्ने मान्छे, मैले जति पनि अहिले यहाँ कुराकानी गरेँ, यो विचार मान्ने मान्छेहरूको 2/3 जित भयो भने बल्ल यो कानुन बनाउने हो, नत्र सक्दैन, होइन। त्यसकारण यो कसरी हुन्छ, यो त सिद्धान्त त हामी चुनावमा भाग लिन्छौँ, अहिले सबै पार्टीले भने जस्तो हामीलाई बहुमत दिनुहोस्, हामीलाई 2/3 दिनुहोस्, हामी यस्तो बनाउँछौँ भनेर त भन्ने हो। तर म तपाईँले भन्न खोजेको त्यहीँ होला, तर म त्यो चुनावी प्रक्रियाबाट जनतालाई अपिल गरेर आजको समयमा यो लक्ष्य पुरा गर्ने गरी हाम्रो पार्टीले त्यो आफूलाई सत्तामा पुर्याउन सक्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
विद्यमान राजनीतिक दलले यो कुरा चाहिँ यसलाई प्रोसेसमा लैजान चाहिँ किन सकेनन्, के छ त्यसको बाध्यता चाहिँ?
होइन, मूलत अघि भने यिनीहरूले यसको उदाहरणहरू धेरै छ हेर्नुहोस् है। जस्तो उदाहरणको लागि उपेन्द्र यादवलाई अहिले अदालतबाट जो निर्णय गराए नि, जबकि त्यो बेलामा गल्ती त्यो बेलाका शासकै हो नि, सिडिओ शासक होइन, त्यहाँको प्रहरीको एसपी शासक होइन। घोर हत्याकाण्ड घट्न नदिनु त राज्यको दायित्व हो नि त,
स्थानीय सरकार अहिलेको भाषामा भन्दा है,
होइन त। गल्ती गर्ने सिडिओ, गल्ती गर्ने प्रहरी, त्यसको सजाय खानुपर्ने उपेन्द्र यादवले। यो भनेको यसरी झुन्ड तपाईँले भनेको सन्दर्भ कहाँ हो भने अब नेताहरू अघि भने जस्तो अब एउटा सन्दर्भमा बाध्यात्मक रूपमा शक्ति राष्ट्रहरूसँग हात फैलाउन गइहाले, त्यसको उपजमा पावरमा पनि पुग्नुभयो, राष्ट्रपति पनि हुनुभयो, प्रधानमन्त्री हुनुभयो, क्षमता अनुसारको नेतृत्व अथवा अहिलेको संविधान जारीकर्तासम्म भए। अब हामीले भनेको कुरा उहाँ लागू किन गर्न सक्नुहुन्न भन्दा उहाँहरूको सबैको घाँटीमा शक्ति राष्ट्रहरूको अङ्कुश, जस्तो मदन भण्डारी हत्याकाण्डको अङ्कुश को माथि होला अनुमान गरौँ, दर हत्याकाण्डको अङ्कुश यहाँ कोही माथि त छ हुन्छ नै। अर्को यही भित्र पनि तपाईँको चाहिँ अब यहाँ पछिल्लो चरणका व्यापक रूपमा आएको गिरिबन्धु टी स्टेटका कुराहरू उठाइन्छ, नक्कली भुटानी काण्डहरू सिर्जना गरिन्छ होइन, हाम्रो चाहिँ यति र ओम्नी काण्ड भनिन्छ, पहिला अब व्हाइट बडीदेखि लिएर दुनियाँ थियो नि, यी सबै चाहिँ नेतृत्वहरूमाथिको अङ्कुश हो। अब एउटा समय सन्दर्भमा उहाँले गर्नुभयो, म पछिल्लो उदाहरण नाम लिन्न उहाँको होइन, पछिल्लो उदाहरण भुपु आइजी, उहाँ राम्रो, उहाँ जाउँ ब्रह्माण्डै जानुपर्छ, यही नै हो, अहिले तपाईँले मलाई जति सोध्नुभयो यही नै हो निकास भन्नुभयो होइन। जब हामी छलफल गऱ्यौँ, केही मिडियामा नि बोल्यौँ, अब उहाँ त्यो प्रहरी प्रमुख बन्नको लागि पक्कै पनि अब शासकहरूसँग एलायन्स त गर्नै पर्थ्यो, नत्र उहाँ त्यहाँ पुग्दै पुग्नुहुन्न। साधारणतया कर्मचारीमा त सबैले बताउने कुरा अधिकृतबाट माथि सहसचिव उपसचिव होइन, त्यहाँ हुँदै सचिव हुनको लागि त राजनीतिक सदस्यता लिनै पर्छ अघोषित रूपमा, नत्र सकिँदैन, त्यहीँ थन्काइन्छ होइन। एकजना प्रहरीका उदाहरण, यही मार्जुन चक्रपथमा प्रहरी सही साहब हुनुहुन्थ्यो, मैले अस्ति पनि भेटेँ। अब सही चाहिँ वरिष्ठ सही अहिले 3 फुली भयो, मेन त 2 फुली सही। अहिलेको प्रहरी प्रमुख तपाईँको 68 सालमासम्म यहीँ डिएसपी हुनुहुन्थ्यो, 68 सालमा, त्यो बेलामा उहाँ सही नै हुनुहुन्थ्यो। ती प्रहरीको सही अहिले पनि सही नै हुनुहुँदो रहेछ। हो, यसरी अड्काइन्छ। तपाईँले भनेको यी कामहरू चाहिँ अहिलेका दलका नेताहरूले किन, उहाँहरूलाई थाहा छ यो आवश्यकता हो, किन गर्न सक्नुहुन्न त भन्दा उहाँहरूको घाँटीमा चाहिँ तरबार तेर्स्याएर राखिएको छ। त्यसकारण त प्रचण्डलाई म त भन्छु अस्ति लाकुरी भन्ज्याङमा प्रचण्डले राष्ट्रवादी कदम के निर्णय लिन खोज्नु भएको थियो, झन्डै चिप्लाइदिएन। मलाई नै अस्ति भर्खर, अस्ति 4 दिन अगाडि कृष्णबहादुर महरा सरसँग एउटा सन्दर्भमा भेट भयो अन the way. Krishna Bahadur Mahara जतिको राजनीतिक मान्छे, इमान्दार राजनीतिक मान्छे म अरू कमै देख्छु। उहाँले निर्ममतापूर्वक भन्नुभयो, मलाई अहिले पनि एमसिसीको अब चर्चा नगर्नको निमित्त दबाब दिइन्छ भन्नुभएको छ। त्यसकारण नेताहरूले चाहेर पनि गर्न सक्नुहुन्न। तपाईँले भन्नुभएको कुरा उहाँहरू बाध्यतामा हुनुहुन्छ। र यहाँ अहिले आम मान्छेले भन्ने गर्छन् कि नेताहरू भनेको देश बेच्नकै लागि यिनीहरू नेता बन्या हो, देश बेचे अनि 7 पुस्तालाई पुग्ने पैसा कमाए भन्नुहुन्छ उहाँहरू। यतिसम्म निर्मम यस्तो प्रकारको चाहिँ आक्षेप नलाउनु होला, मेरो चाहिँ उहाँहरूलाई अनुरोध हो, म हातै जोड्छु होइन। हो, उहाँहरू राष्ट्र बेचेरै म लेन्डुप दोर्जे बन्छु नै भनेर नेता बनेको चाहिँ होइन, तर समयक्रममा हामीलाई जति अहिले यति कुरा गर्नलाई सहज छ, त्यो अस्ति 62 63 भन्दा अगाडिसम्म के हुन्थ्यो, सम्भव थिएन नि। यसको उपलब्धि त अहिलेका मेजर काङ्ग्रेस एमाले माओवादी पार्टी नै हो नि। यद्यपि रासपा अहिले नेपाली जनताको सबैको चाहिँ नजरमा रासपा परेको छ। रासपा जन्मिनमा नि त साँच्चै प्रचण्डले भने जस्तो एउटा फुलबारीमा बहुरङ्गी फुल फुलाउन सक्ने त्यो गार्डन त बनाउनमा माओवादीको त्यत्तिकै नै ठुलो त्याग र तपस्या, जनयुद्धको राप तापको चाहिँ छैन। आलोचना गर्न पाइयो प्रचण्डलाई, हामीले भन्न पाउँछौँ, जस्तो हामीले अहिले भन्छौँ राष्ट्रघाती सन्धि गर्ने, महाकाली सन्धि गर्ने, कोशी सन्धि गरेर जन्मिने भन्छौँ। त्यो राजनीतिक रूपमा चाहिँ यस्ता आलोचनाहरू हुन्छन्, तर आम जनताको नजरमा नेता भनेको चाहिँ पैसा कमाउनकै लागि, राष्ट्र बेच्नकै लागि नेता बनेको चाहिँ होइन। तर उहाँहरूले यति कुरा हो, उहाँहरूलाई चाहिँ म कसरी भन्छु भने एउटा सरल उदाहरण, सबैले बुझ्ने उदाहरण, ल मैले अलिकति तपाईँसँग समय लिएँ कि उहाँहरू भनेको डोजर हुनुहुन्थ्यो कि एउटा विशेष परिस्थितिमा डोजर होइन। हाम्रो नेपालले भौतिक विकास गर्नु पर्यो नि त। अब पहाडमा अप्ठ्यारो बाटोमा डोजरले बाटो खन्दा सहज हुन्छ, मान्छेले खनेर सम्भव हुँदैन। उहाँहरूले नेपाल अप्ठ्यारो परिस्थितिमा डोजर चलाउनु भयो, बाटोको ट्र्याक खुल्यो, डोजर ट्र्याक खुलेपछि बिस्तारै कच्ची रोड खुल्यो, कच्ची रोड खोलेपछि त्यहाँ ग्राभिल भयो, ग्राभिल भएपछि त्यहाँ अर्को एउटा थप्यो पिचसम्म भयो, भने एउटा हाइवे बन्यो नि त। डोजरको काम त्यति हो, तर डोजरको काम पिच भइसकेपछि पनि त्यो पिचमाथि डोजर चलायो भने त्यो पिचको के काम हुन्छ,
बिग्रिन्छ।
हो, अहिले भएको त्यही हो। त्यसकारण नेतृत्वहरू डोजर हो, उहाँहरूले डोजरले गर्नुपर्ने काम सबै गरिसक्नुभयो, हाइवे बनाइदिनु भएको छ।
अब हाइवेमा त के गर्नु पर्यो भन्दा जनताको लागि आवश्यक सामान बस्ने लरीहरू, गाडीहरू, कोही आदान प्रदान गर्ने चिटिक्क परेका कार चल्ला, कोही चाहिँ गाउँघरसम्म लिएर जाने वस्तु बोक्ने चाहिँ हामीलाई चाहिँ डब्बाहरू चलाउनु पर्छ। त्यो सडक अनुसारको चाहिँ डब्बा चलाउने काम चाहिँ त्यो डब्बाहरू भएनन्। अब त्यो डोजर आफैले त डब्बा बन्न सक्दैन। त्यसकारण नेतृत्वहरूले चाहेर गर्न सक्नुहुन्न। उहाँहरूलाई चाहिँ हामीले हार्दिक धन्यवादका साथ अभिभावक मानेर उहाँहरूलाई राष्ट्रको सम्पत्ति भनेर चाहिँ अब बाँकी जीवन हामीले उहाँहरूलाई त्यसरी सम्मानका साथ चाहिँ जिउन दिनुपर्छ। चाहेर पनि उहाँहरूले सक्नुहुन्न भन्ने चाहिँ त्यो कारण हो।